हामीले साउनको 4 गते पछि कुनै पनि शवहरू फेला पार्न सकेनौँ र सोनार क्यामेरा, भ्याङ्ने लगायतका सबै प्रविधिहरू प्रयोग गर्दा पनि ठ्याक्कै यहाँनिर यो कोअर्डिनेटमा अर्थात् यो भूगोलमा केही छ कि भनेर यकिन गर्न सक्ने अवस्था रहेन। यद्यपि उहाँहरूले दुईवटा पोइन्टहरू उहाँहरूले लोकेट गरेको अवस्था छ। त्यसमा हामीले आफ्नो तरिकाले फेरि त्यसलाई निरन्तर तरिकाले खोजी उद्धार कामको जारी गर्नेछौँ। आज चाहिँ उहाँहरूलाई अब नेपाल सरकारको तर्फबाट अनुरोध भएर एनडिआरएफले हाम्रो विपदको खोज र उद्धारमा सहयोगको लागि उहाँहरू आउनुभएकोमा हालसम्म उहाँले गरेका सबै क्रियाकलापहरूको प्राविधिक रूपमा यहाँ समीक्षा भएको छ। त्यसपछि हाम्रो लागि फर्दर के राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस प्राप्त गरिएको अवस्था छ। लिखित रूपमा उहाँहरूको प्रतिवेदन उहाँहरू फिर्ता भएको 3 दिनपछि उहाँले औपचारिक माध्यमबाट हामीले प्राप्त के अरे प्रदान गर्नुहुनेछ र नेपालको लर्निङ उहाँहरूको लागि विपद व्यवस्थापनको सन्दर्भमा पनि सान्दर्भिक हुने उहाँहरूको आफ्नै एक्सपिरियन्सले पनि देखाएको अवस्था छ। र हामीले अब खोज र उद्धारलाई भोलिदेखि पनि निरन्तर रूपमा यो जारी राख्छौँ, अर्को आदेश वा निर्देशन नआउन्जेलसम्म। र यो त्यसका साथसाथै उहाँलाई अब नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरेर आज हामीले बिदाई गर्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।